भइरहेको हुन्छ जहाँ पनि। सायद अब सोमा अलिकति मिसम्यानेजमेन्ट हुनु नै सक्छ, मिसम्यानेजमेन्टको एउटा घटना हो। र यसलाई अब बढाइ चढाइ गर्नु सक्दैन। यो मान्छे अब सबै कुरो राम्रो गर्नु खोज्दाखेरि कोही बेला यस्तो इन्सिडेन्ट हुन्छ। अब बाई इन्सिडेन्ट भयो यो चिज, अब दुःखको घटना हो। र मैले यो घटना हुने बित्तिकै सिएम म्याडमलाई मैले जनाएको थिएँ यस्तो यस्तो भयो भनेर। त्यहाँदेखि डिएमसीको मेरो कन्सल्ट भइकन इमिडिएटली अब गभर्मेन्टले त उनीहरूको पैसाले त हामी लाइफ लिनु सक्दैनौँ, र पनि यस्तो मतलब इन्सिडेन्ट हुने बित्तिकै यस्तो इम्प्याक्टहरू पहिला यसरी हुँदैन थियो र कम्पन्सेसन गभर्मेन्टबाट झन् पाउँथ्यो, त्यो धेरै ढिलो हुन्थ्यो उहाँको प्रोसेस अनुसार। तर मैले अब यो हुने बित्तिकै सिएम म्याडमलाई मैले अब फोन जनाएको थिएँ, म्यासेजबाट पनि जनाएको थिएँ। उहाँले इमिडिएटली लिएर गताउँदै भने उहाँलाई लिएर गएर घर परिवारलाई कम्पन्सेसन हातले नै दिनु, नभए ढिलो हुन्छ भन्ने चिज हामी आएको। तर पैसाले त उहाँहरूको लाइफ लिनु सक्दैनौँ, र पनि हामीले एउटा गभर्मेन्टको पाउने कुरो हाम्रो जिटिए स्तरको मानिसले पाएको नै यसरी बहुत खुसीको कुरा हो पाउनु भन्ने कुरो। र कुनै पनि सरकारी सहुलियत पाउनु धेरै टाइम लाग्थ्यो पहिला जिटिएमा, तर यस्तो इन्स्ट्यान्टली भइरहेको छ सरकारकोबाट। सरकारसँग मिलेर राम्रोसँगले करस्पोन्डेन्टको काम गर्दाखेरि यस्तो हुन्छ भनेर भइरहेको छ। अनि यहाँ परिवारलाई अहिले जुन हामी यो घरको परिवारमा गयौँ, परिवारलाई त्यहाँको नानीहरूको पनि अब भर्खर पढ्दै रहेछ, अनि कतिवटा उहाँहरूले प्रब्लम भन्नुभयो। फेरि उहाँहरूको हाम्रो यो जुन यो कस्टम छ, हाम्रो गोर्खा जातिको कस्टम सकेर फेरि उहाँहरूको परिवारसँग बसेर हामीले अगाडि उहाँहरूलाई के हेल्प गर्न सक्छौँ हामी हेल्प गर्छौँ भनेर हामी निक्लेको छौँ अहिले।
दाजु, विशेष गरी यो कोभिडको समयमा पनि है, अनि जुन पर्मिसन कहाँबाट आयो, कसले पर्मिसन दियो भन्ने कुराहरू अघि आइरहेछ। फेरि जसले दियो दिइसकेपछि निरीक्षण नभइकन यसरी एउटा लापरवाही रूपमा कार्यक्रम गर्ने काम भइरहेछ। दुर्घटना हुनुभन्दा अगाडि नै यसको निरीक्षण हुनुपर्ने थियो भन्ने एउटा प्रश्नहरू बारम्बार आइरहेछ।
भाइ हेर, प्रश्न त दर्शाउनेहरू धेरै हुन्छ, काम गर्दा प्रश्नहरू धेरै हुन्छ। अब जो उहाँले म्युजिक सो गर्यो त्यो हाम्रो पाहाडमा यस्तो कल्चर्सहरू भइरहेको हुन्छ, इभेन्ट्सहरू भइरहेको हुन्छ। देख्छौँ इन्डियाभरि अहिले पोलिटिकल र्यालीहरू कत्रो कत्रो भइरहेको छ होइन। यो अहिले म्युजिसियनलाई मात्रै म दोष दिनु चाहदिनँ, यो सबैतिर ठुल्ठुलो पोलिटिकल प्रोग्रामहरू र्यालीहरू पनि भइरहेको छ। This is accident र सो एक्सिडेन्टमा म कसैलाई पनि ब्लेम गर्नु चाहदिनँ, किन प्रशासनले पनि आफ्नो काम गरिरहेको हुन्छ। हाम्रो जो इभेन्ट म्यानेजमेन्ट सो गर्नु उनीहरूले आफ्नो प्रकारले गरिरहेको हुन्छ। This is a incident, accident भन्छ। एक्सिडेन्ट भनेको वर्डै त्यही कारणले युज गरेको।
यो त सरासर देखिरहेछ, लापरवाही भएर नै एक्सिडेन्ट भएको भन्ने कुरा पनि आइरहेको छ नि।
हेर, एक्सिडेन्ट र लापरवाहीमा धेरै फरक छ। हेर, कसले चाहिँ यो घटना घटाउँछ र यस्तो म्युजिक इभेन्टमा चाहिँ मान्छे मरोस् भनेर कसैको सोच पनि हुँदैन। सो यसलाई चाहिँ म एक्सिडेन्टको रूपमा लिन्छु, बुझ्नु। र अबदेखि जति पनि इभेन्टहरू गर्छ, इभेन्ट म्यानेजर गर्छ, यो चिजलाई सबैले ध्यानमा राखेर गेटबाट कसरी एन्ट्री गर्ने, एक्जिट गर्ने, यो चाहिँ हाम्रो लर्न टु भिलेज हो। अब आगामी दिन जति इभेन्ट गर्ने रिक्वेस्ट गर्छु, यो चिजहरूलाई उहाँहरू सुधार ल्याउनुपर्छ।